छु। नमस्कार साथीहरू, म चाहिँ आज दिनभरि सुतेरै बिताएँ, पुरा बिसन्चो भयो, ज्वरो आएको जस्तो भएर। ज्वरो त होइन, मलाई यो रुगा बेसी लागेर दिनभरि सुताइ भयो। ल यहाँ त कहाँबाट भुसुना आएछ भित्ताभरि साथीहरू, हेर्नुहोस् न, मसिनो खालको भुसुना भक्कु आएछ, कहाँबाट आयो यति बेसी? यहाँभित्रबाट आउँदैछ कि के हो? अनि मेरो हालत यस्तो भइरहेको छ। अनि आज चाहिँ म बिहान चर्च गएर आएर त्यहाँदेखि सुतेको सुतेकै सुतेको सुतेकै हो। अहिले अलिक रिफ्रेस भएको जस्तो भएर उठेको। उठ्दा पनि कति 7 बजिसक्नु आँटेको थियो, 7 बज्नु आँटेको थियो। अनि मेरो बिहेले चाहिँ वाइवाई खान्छु भन्नुभयो कि वाइवाई लिएर आउनुभएको छ हो। अन्त आजकल त वाइवाई पनि यत्रो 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 यत्रो, पहिला मिमी पाउँथ्यो नि त्यत्रै 5 रुपियाँवाला जस्तो भइसक्यो, तर वाइवाईको दाम चाहिँ 12 रुपियाँ हो। अनि बरु अलिक साइज बढाइवरी 15 रुपियाँ गर्नु नि छैन। अन्त यो वाइवाई चाहिँ साट्नु आँटेको छु है। अब चाहिँ के साह्रो परिरहेछ साथी, साह्रो परिरहेछ। साथीहरू साह्रै जाडो पनि भयो। यहाँ वाइवाई चाहिँ तार्दैछु साथीहरू, किनभने साट्ने हो नि त, मजाले नपकाउने, अलिक उयो गर्ने। आम्मा देखेन पो बाफले त। अब चाहिँ म यहाँ मसला हालेँ, प्याज पनि काट्नु छ, अब प्याज पनि काटिसकेको छु हो। अब चाहिँ यसमा म साम्याङ लाउँछु साथीहरू, अलिक पिरो बनाऊ भनेर नि। साम्याङ लगाएर चाहिँ पिरो, रुगा भाग्छ कि भाग्दैन भनेको। अब सुप्पी खुवाउँ सोचेको थिएँ कि फेरि बिले साँधेकै खुवाउन भन्नुभयो नि त, अलिक ड्राई। र चाहिँ यहाँ रुगा बेसी लागेर चाहिँ नाकबाट सिगान चुइँदैछ नि हौ, के भएर रुगा लाग्यो लाग्यो, साह्रो परिरहेछ। नत्र चाहिँ आज हामी खासै पेदोङ जानेवाला थियो नि त, मामा बिमार छ भनेर सुन्यो, मामालाई हेर्नु जाने भनेर सल्लाह गरेको थियो है। तर वेदर पनि खराब, म आफै पनि बिसन्चो भएर हेर्नुहोस् न, पेदोङ जाने सल्लाह खरानीको डल्ला भयो नि हौ। अब चाहिँ मजाले फिट्ने छु। हेर्नुहोस् साथीहरू, मजाले अब फिट्दैछु। अब चाहिँ बुढाबुढी मजाले यो साँधेको वाइवाई खाने। लु अब साँधिसकेँ। अब चाहिँ अझै चिसो लाग्छ कि के हुन्छ, खाइदिन्छु। जे होला होला साथीहरू, अब म खाइदिन्छु है। लु त अब चाहिँ म यो खानेछु। साम्याङ हालेको त पिरो भयो। लु लिनुहोस्, एउटा प्लेट दिउँ तपाईँलाई, अलग्गै खाने कि यतिकै खाने? आम्मामा पिरो भएछ। मिठो पिरो। पानी ल्याउँ। पिरो। अझ यसमा काँक्रा हाल्नु पाएन। पिरो। ल जाडोमा कानबाट पनि धुवा निस्किने हिसाबको तपाईँहरूले पनि बनाएर यसरी साँधेर खान सक्नुहुन्छ है वाइवाई चाहिँ। यी सक्नु आँट्यो हामीले खाएर। Tasty tasty. मेरो रुगामा जाओस्। मेकअपहरू कहाँ पुग्यो मेरो आज दिनभरि सुतेर। आम्मामा पिरो भयो, पसिनामा आयो। पिरो। हामीले यसो साँधेर खाएको धेरै साल भएको थियो कि, पहिला पुरा साँधेर पहिला खाइबस्थ्यो कि, पुरा मोटाएको पनि थियो साथीहरू। आज कति वर्ष बादमा यसरी साँधेर वाइवाई खाएँ मैले। आमामा पुरा पिरो भयो, पिरो भएर पिरो भएर किसमिस क्रेनबेरी काउन्सिल भएर सक्दैन रहेछ। तपाईँलाई पिरो भएन अरे? आमामामा आमा बित्थामा खाएछु जस्तो भयो नि।
अब चाहिँ मेरो सिगान जाओस् मजाले रुगा मार्गीको। मभन्दा बेसी तपाईँलाई पिरो बेसी खाने क्षमता रहेछ है। साह्रो पऱ्यो। तपाईँ रामेन खाइबस्नुहुन्छ। आमामा, पिरो खाँदा झन्, ए पानी खाँदा झन् पिरो भयो। लु, सो सरी। आमामा, किसमिस पिरो पिरो। मेरो रुगा मार्गी जा, भोलिसम्म चाहिँ मेरो रुगा मार्गी चाहिँ हराइरहेको होस्। आमामामा, पिरो भयो पिरो। मेरो प्रेसर हाई हुन्छ होला हौ। क्रानबेरी त त्यस्तो जुसी भएन।